पवन गोल्यानको घर घेरिन्छ, पवन गोल्यानको घर
घर घेरिन्छ,
अदालतको मुद्दा किनारा नलागुन्जेलसम्म यो अभियानले चाहिँ तपाईँको यो कब्जा गरेको छ। र खबरदार यस्ता माडे तस्कर दलाल माफियाहरूलाई हामी चेतावनी दिन चाहन्छौँ र भन्न चाहन्छौँ, हामी नेपालीलाई यिनीहरूले जसरी मार्न खोज्दैछन् यिनीहरूलाई अब हामी मङ्सिर 7 गतेको आन्दोलनबाट लखर्छौँ, त्यसको लागि हामी तयारी हुनुपर्छ भन्दै सम्पत्ति नरहने भयो, अब यहाँ हाम्रा चाहिँ छोरी चेली नरहने भए,
त्यही तरिकाले लखट्छौँ। अब हाम्रो
नरहने भए घर
हामी अब यहाँ चाहिँ मर्न बाध्य हुने भइयो। त्यसैले अब यो घर जग्गा यो जुन यो उ गरेको छ, यो माडेले कब्जा गरेको छ।
के हेर्दै हुन्छ दाजुभाइ दिदीबहिनीहरू, यस्तै गरी तपाईँहरूको घरमा पनि ताला लाग्छ भोलि। साथ दिनुहोस्, हात दिनुहोस्, जसलाई दुःख परेको छ साथ दिनुहोस्।
ओ भाइ उसँग होइन क्या, किन जाने भाइ? पौडीका भाउमा चाहिँ यो जनताहरूको चाहिँ घर जग्गा खाने काम जुन घुमाउरो तरिकाले भइरहेको छ, यस्ता कामहरूको अन्त्य हुनुपर्छ र हामी जनताहरू चाहिँ बाँच्नुपर्छ भनेर चाहिँ आज हामी नागरिक बचाउ महाअभियान यो तस्कर माडेले आज हाम्रो यो घरलाई पनि देखाउँ होइन, यो घर र यहाँ एउटा फ्याक्ट्री छ, यो फ्याक्ट्री पौडीको भाउमा खाना खोज्दैछ र यो दलाल तस्करलाई हामी नेपालीहरूलाई यिनीहरू बाहिरबाट आएका माडेहरूले जसरी चाहिँ दुःख दिन खोजिरहेका छन् र दुःख दिइरहेका छन्, यो विषयमा तपाईँले केही अलिकति भनिदिनुहोस्। उहाँको यो खिच्छ त यहाँ भाइ भन्नु के भएको सुन्नुहोस्।
मलाई सन्चो नहुँदाखेरि लतिका गोलियान, पवन गोलियानको बुहारीले भकाई सबै यो जग्गा जमिन आफ्नो नाममा 14 करोड 30 लाखमा गर्यो, तर हामीलाई 19 करोड दिन्छु भनेर जुन चाहिँ अग्रिमेन्ट गरेको थियो त्यसको मान्यता नगरिकन अनि हामीलाई त्यो प्रपर्टी सबै आफ्नो नाममा गरेर अनि 2 महिनामै निकाल्न खोज्यो, जबकि हामीलाई महिनाको 3 लाख रुपियाँ अनि हरेक क्वार्टरमा उनीहरूले हाम्रो के भन्छ 19 करोडको भाग दिन्छु भनेको दिएन।
पवन कल्याण के नाम अरे के नाम?
कहिले गुन्डा लाउँछ, कहिले प्रहरी लाउँछ, कहिले प्रशासन लाउँछ, कहिले वडा, कहिले नगरपालिका, कहिले सिडिओ कार्यालयमाबाट हामीलाई प्रेसर दिएर।
गुन्डाहरूबाट बोलेन होइन। र उहाँलाई त्यो खालको टर्चर दिएको छ। र हाम्रो शारदा थापा सिंह उहाँ आमा यो बुढेसकालमा आज तपाईँको एउटा बस्ने घर सहारा यो एउटा गरी खाने कारखाना त्यो थियो, यो सबै माडेहरूले घुमाई फिराई आफ्नो कब्जामा लिएर पन्जामा लिएर अदालतमा उहाँले मुद्दा दायर गर्नुभएको छ। तर मुद्दा दायर गरिरहेको बेलामा पनि अदालतमा मुद्दा विचाराधीन स्थितिमा हुँदाखेरि पनि यहाँ विभिन्न गुन्डाहरू पठाएर त्यो माडेले हाम्रो उहाँ चाहिँ आमालाई र उहाँ सिंहजीलाई दुःख दिएको कारणले गर्दाखेरि आज राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान दुर्गा प्रसाईको चाहिँ अभियानले अब यो फ्याक्ट्री र यो घर अब यो तपाईँको चाहिँ अदालतको मुद्दा किनारा नलागुन्जेलसम्म यो अभियानले चाहिँ तपाईँको यो कब्जा गरेको छ। र खबरदार यस्ता माडे तस्कर दलाल माफियाहरूलाई हामी चेतावनी दिन चाहन्छौँ र भन्न चाहन्छौँ, हामी नेपालीलाई यिनीहरूले जसरी मार्न खोज्दैछन् यिनीहरूलाई अब हामी मङ्सिर 7 गतेको आन्दोलनबाट लखर्छौँ, त्यसको लागि हामी तयारी हुनुपर्छ भन्दै हामी यो ब्यानर अब अगाडि बढौँ र यो ब्यानर हामी त्यहाँ लगेर चाहिँ अब हामी के अरे राखेर यो झन्डा राखेर हामी कब्जा गर्दैछौँ, कब्जा गर्दैछौँ। त्यसले गर्दाखेरि अब सम्पूर्ण साथीहरूलाई आइदिनु हुन म अनुरोध गर्छु। यस्ता माडे दलाल तस्कर भ्रष्टहरूलाई हामीले चाहिँ ठिक पार्ने हो र यस्ता दुःख दिने तपाईँको पौडीका भाउमा चाहिँ यो जनताहरूको चाहिँ घर जग्गा खाने काम जुन घुमाउरो तरिकाले भइरहेको छ, यस्ता कामहरूको अन्त्य हुनुपर्छ र हामी जनताहरू चाहिँ बाँच्नुपर्छ भनेर चाहिँ आज हामी नागरिक बचाउ महाअभियान दुर्गा प्रसाईको अभियान चाहिँ आज हामी यो झन्डा र ब्यानर राख्न यहाँ आएका छौँ। र हाम्रो उपत्यकाको महिला इन्चार्जले पनि केही कुरा राख्नुहुन्छ, भन्नुहोस् के भन्नुहुन्छ?
म के भन्छु भने जसरी राणा शासनमा राणाहरूलाई सुतिरहेका स्वास्नी पनि अँगालेका छोडेर भाग्नु परेको थियो, माडेहरूलाई पनि त्यही तरिकाले यहाँबाट हामी लखट्न चाहन्छौँ।
हो त्यही लखेट्छ
लखट्न तयार छौँ हामी, एकदम अग्रसर भएर।
अब मङ्सिर 7मा हामी त्यसै गरी लखट्छौँ जसरी राणाहरूलाई लखटेको थियौँ नि, आफ्ना बाल बच्चा श्रीमती भन्न पनि पाएका थिएनन् तिनीहरूले, त्यही तरिकाले लखट्छौँ अब हामी।
हो। हाम्रो सम्पत्ति नरहने भयो, अब यहाँ हाम्रा चाहिँ छोरी चेली नरहने भए,
हाम्रो
नरहने भए घर भयो।
हामी अब यहाँ चाहिँ मर्न बाध्य हुने भइयो। त्यसैले अब यो घर जग्गा यो जुन यो उ गरेको छ, यो माडेले कब्जा गरेको छ, यो चाहिँ अब हामी पौडीको भाउमा गरेछ।
यता यता यता
यता हजुर।
यता अगाडि आउनु, यहाँ हो, यहाँ
कता हो त्यो? कुन अरे?
पर्कल अगाडि आउनु।
अब माडेका दिन सिद्धिए। अब मङ्सिर 7मा तयार भयो हुन्छ, कुम्लो कुटुरो बाँधेर रेडी भयो
कुन अरे फ्याक्ट्री चाहिँ कुन?
आफ्नो यथास्थानमा फर्किनलाई
फर्किनलाई। जहाँबाट आएका थिए यी
ए
जहाँबाट आएका थिए माडेहरू त्यही ठाउँमा जान्छन्।
माफियाहरू त्यही ठाउँमा जान्छन् भुसियाहरू।
खबरदार, हामी भन्न चाहन्छौँ मान्छेहरूलाई, ल यहाँ राख्नु यो कारखाना र त्यो घर पौडीको भरमा पवन गोल्यान भन्ने माडेले चाहिँ खाइरहेको छ। यो बाँधौँ ल डोरी, गेट खोल्न गरी खोल्नु
होइन,
भाइ एकछिन बाँधौँ न डोरी, खोइ डोरी हौ, बाँधौँ न यहाँ। जनताको सम्पत्ति पवन गोल्यान भन्ने माडेले जबरजस्ती हडपेको छ। यो अदालतको मुद्दा हुँदै गर्दाखेरि घरमा मान्छे पठाउने, त्यहाँबाट गुन्डा पठाउने, त्यसमा कानुन छैन। जनता जागेपछि केही लाग्दैन भाइ।
म भन्छु कि यहाँनिर के हेर्दै हुन्छ दाजुभाइ दिदीबहिनीहरू, यस्तै गरी तपाईँहरूको घरमा पनि ताला लाग्छ भोलि। साथ दिनुहोस्, हात दिनुहोस्, जसलाई दुःख परेको छ साथ दिनुहोस्।
ओ भाइ, उसँग होइन क्या, किन जाने भएको? ढुक लागेन हाम्रो, किन जाने भएको? यो कोल्टे भयो क्या, अलिक सिधा मिलाएर राख गरौँ न। पवन कल्याण मुर्दाबाद, पवन कल्याण मुर्दाबाद, पवन कल्याण मुर्दाबाद। ल यो झन्डा यहाँ हामी भित्र राखौँ है। यो अदालतको मुद्दा चाहिँ किनारा नलागुन्जेलसम्म यहाँ यो वृद्ध आमालाई र उहाँलाई टर्चर दिने काम भएछ भनेदेखि पवन कल्याणको घर घेरिन्छ। पवन कल्याण घर घेरिन्छ।
घर घेरिन्छ।
हो, यहाँ सब गोदावरी वासीहरू उठ्छ। यहाँ खबरदार, नागरिक बचाउ अभियान जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पवन कल्याण मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तस्कर दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तस्कर दलाल होसियार, होसियार, होसियार। तस्कर दलाल होसियार, होसियार, होसियार। ल धन्यवाद।